यो कसैको मोबाइल होइन, तिमीहरूलाई पढ्न कापी किताब किनिदिएछ। पढ्न बस, बहिनीलाई सिका पढ्न।
मेरो कलम हो, मलाई दे। मेरो कलम हो, मलाई दे। नाइ, मेरो कलम हो।
मेरो कलम, मैले पेनको लाइसेन्स पाएको, मेरो कलम हो, मलाई दे।
रेड मेरो फेभरेट कलर हो, मलाई दे।
मेरो कलम हो, मलाई दे। ले, तेरो कलम, तैँले। ओइ, मोबाइल किन चलाइस्?
बहिनीले मोबाइल चलाउँदा चाहिँ केही नभने, मैले मोबाइल छुन पनि नदिने।
बहिनीले पढ्दाखेरि तँ पनि पढ्न त।
खालि बहिनी, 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 बहिनी।
तैँले पनि त तरकारी पकाउँदाखेरि मोबाइल चलाएरै पकाउँछ नि। म त छुनै नदिने। अहिले धेरै नबोल, फेरि पिटाइ खालास् नि।
म त पिट्नै जन्माएको नि। उसले पनि मलाई पिट्नुहुन्छ, बहिनीले पनि मलाई पिट्छ, साथीहरूले पनि मलाई पिट्छ। यहाँ चोट लागिसक्यो मेरो, कहिले पनि बिर्सिदिनँ म।
अँ, तेरो माया नभएको भए त तँलाई जङ्गलमा छोडेर आउँथ्यौँ होला नि, किन तँलाई हुर्काउनु, बढाउनु, पढाउनु पर्थ्यो र? अहिले आएर ठुलो कुरो गर्दैछ।
बहिनी, दिदी आउनुभयो? कति क्युट बच्चा। कसको हो? मेरै हो। ए, अनि हजुर बाबुको काम किन नजानुभयो? गएको थिएँ, घरभित्र छिर्नै दिनुभएन, त्यही भएर यहाँ आएँ।
ओइ, तँ यहाँ किन आएकी? तँ गइहाल। कुन चाहिँको छाउरो बोकेर आउने रहेछ। तिमीहरू पनि यसरी नहिँड है। उ बेला पढ्नुको सट्टा लभ गरेर हिँडी, अहिले यस्तो छ यसको ताल। तिमीहरूले नि यस्तै गर्यौ भने त मारिदिन्छु नि फेरि म। कति हल्ला गरेको? बिहानभरि झगडा मात्रै गर्छन्। खाना खान बोलाएको सुन्ने होइन। झगडा गरिदिएको ठिक्क हुन्छ। पस्केर राख्नेछु। जा खा।
गौरी, त्यसरी नपिट न हौ। दुईटा केटाकेटी सम्हाल्न सक्दैनौ? तिमी आऊ विदेश, बरु म घर केटाकेटी हेरेर बस्छु।
केटाकेटीलाई सम्हाल्न कति गाह्रो छ, त्यहाँ बसेर मुख
40 डिग्रीको गर्मीमा चाहिँ काम गर्न सजिलो छ। म त्यहाँ भएको भए केटाकेटीले चाहिँ होइन, तिमीले चाहिँ पिटाइ खान्थ्यौ।
अँ, तिम्री आमालाई नि हेरेकी छु, तिम्री बहिनीलाई पनि हेरेको छु। हुँदा हुँदा बिहान त्यो तिम्री जेठानीकी छोरी थियो नि, हो त्यो कुन चाहिँ कि छाउरो बोकेर आएको थिए, बल्ल थर्काएर पठाइदिए।
बढी नबोल है, फेरि फोनबाटै पिट्न पर्ला नि।
अँ, पिट न त पिट, फोनबाटै गाली गरेको छ, फोनबाटै थर्काएको छ, हो त्यही पिट्न बाँकी थियो, त्यो नि पिट्यो।
हेर हेर तिनीहरूको मोबाइल माया। त्यही मोबाइलबाट माया गरेर बिहे गर्यो, अब त्यही मोबाइलबाट झगडा गरेर बस्ने? होइन, यो मोबाइल नभएको भए तिमीहरूको जिन्दगी नै नचल्ने रहेछ कि के हो?
यो मोबाइल नभएको भए त आनन्दै हुन्थ्यो नि, देख्न सुन्न त पर्दैन थियो।
यही कुरालाई सकारात्मक नजरले हेर त। यही मोबाइलले गर्दा कहाँ विदेशको मान्छे पनि घरमै बसेको अनुभव हुन्छ। यही मोबाइलले गर्दा देख्न सुन्न पाएको छ, बोल्दा कति राम्रो सुनिन्छ, कस्तो आनन्द आउँछ। होइन सुरज, त के भएको? मोबाइलबाट नै घरमा चलाउने हो? त यहाँ भएको भए तैँले चाहिँ पिटाइ खान्थिस्। घर धान्न कति गाह्रो छ थाहा छ? धन्न बुहारीले सम्हालेकी छे भन्। त सानो हुँदा मैले कम्ताको दुःख दिएको थिइस्, कम्ताको थिइस् त पनि बिर्सेको छस्?
फोन गर्यो कि केटाकेटीसँग झगडा गरेको मात्रै देख्छु, अनि रिस उठ्दैन त?
अब माया गर्ने मान्छे चाहिँ बाहिर बसेको छस्, आइज न त आइज, छोराछोरीले माया गरेर घरमा बस्दा सँगै बस्दा हल्का फुल्का यस्तो भइहाल्छ नि। तैँले पो सम्हाल्न परेको छैन। अनि ज्वाइँ साहब सन्चै हुनुहुन्छ त?
ज्वाइँको अहिले ड्युटी परेको छ। अनि बहिनीलाई कस्तो छ नि?
पत्ला फेला गइहाल्यो, घरमा स्याहार सुसार पुगेन कि के हो, हाम्रै भयो।
अनि तपाईँ पनि जानुभएको त अस्पताल?
ज्वाइँ पनि बाहिर हुनुहुन्छ, त पनि त्यही। घरमा भएको आमाले लानु परेन त?
पर्यो। बहिनीलाई दिनु त एकपल्ट। बहिनी, कस्तो छ अहिले तँलाई? अस्ति भाइटिका त अस्पतालमा थिइस्, कुरो गर्न पनि पाइएन। दीर्घायुको कामना, भगवान्ले तेरो रक्षा गरून्।
मेरो कोखको त भगवान्ले रक्षा गर्न सक्दैनन्, मेरो त के रक्षा गर्न सक्लान् र दाइ? अब मैले ज्वाइँको अगाडि के मुख देखाउने?
म सम्झाउँछु ज्वाइँलाई। त आफ्नो स्वास्थ्यको ख्याल गर। अब हुनु नहुनु कुरो भइगयो, नरु।
जीवनमा हाँस्न नै बिर्सिसकेँ दाइ। मेरो न त स्वास्थ्य रह्यो, न त खुसी रह्यो, न त बच्चा नै। अब म के र कसका लागि बाँच्नु दाइ?
समय आएपछि सबै ठिक भइहाल्छ नि, नरु।
समय मेरो लागि होइन रहेछ दाइ, त्यो त निष्ठुरी हुँदो रहेछ।
बहिनीलाई धेरै नरुवा त, डाक्टरले रेस्ट गराउनु भनेको छ।
हजुरआमा, हजुरआमा, म बाबा सम्झाउँछु नि। बाबा, के मलाई नयाँ मोबाइल किनिदिन्छ नत्र यो मोबाइल मलाई मात्रै चलाउनु दिस् है भनिदिएको छु।
अहिले नै मोबाइल बोक्ने बेला भएको छैन नि छोरी, भोलि पर्सि ठुलो भएपछि बोकिहालौला नि।
कहिले चाहिँ हुन्छ र बेला? बिहान माग्यो भने स्कुल जाउँ अनि दिन्छु भन्नुहुन्छ, दिनुहुन्न। स्कुल अनि त्यसपछि स्कुलबाट आयो अनि त्यसपछि दिन्छु भन्नुहुन्छ, दिनुहुन्न। रातिमा माग्यो भने रातिमा मोबाइल हेर्नुहुन्न भन्नुहुन्छ, फेरि दिनुहुन्न। कहिले चाहिँ हुन्छ र बेला? कति बज्न पर्छ र?
भोलि पर्सि ठुलो भएपछि भइहाल्छ नि।
ठुलो भएपछि त म तपाईँलाई अझै मोबाइल किनिदिइहाल्छु, सानो हुँदा चाहिँ चलाउनु दिन्छु न।
के कुरा हुँदैछ हौ? बाउ छोरी पनि बाझ्न थाल्यो कि के हो?
होइन, छोरीसँग कुरो गरेको।
यसरी बाबा छोरी कुराकानी गरेको त राम्रो नि, तर टाढा हुँदा पनि छोराछोरी सँगै बसेको अनुभव छ।
के के गर्नु आमा, छोराछोरीले अहिलेदेखि नै बाबा आमालाई एटिएम मेसिन जस्तो बनाउन थालिसके। पैसा र अनेक थरी इच्छा मात्र पुरा गर्न भन्छन्। त्यो घरमा भएको मोबाइल पनि बिगारिसकेछ। नयाँ मोबाइल चाहियो भन्छ छोरीले।
केटाकेटीले मोबाइल बिगारेको हो कि मोबाइलले चाहिँ केटाकेटीले बिगारेको हो, म त बुझ्नै पो सक्दिनँ। आजकलका केटाकेटी खै के भएको हुन्, टेर्दै टेर्दैन। हामीले भनेको कुरा केही पत्याउँदैन। त्यही मोबाइल त्यही नेटले भनेको कुरा चाहिँ पत्याइहाल्छ, उल्टै हामीलाई सिकाउँछ जमाना।
केटाकेटीको इच्छा पनि पुरा गर्न नसकिने किसिमको पो भयो त हौ। कति ठुलो ठुलो। अहिले भन्ने बित्तिकै म मोबाइल पठाउन सक्दिनँ है, अलि 3 महिनापछि पठाउन सक्छु कि। ओभर टाइम काटेको छ, आम्दानी छैन, सुक्खा स्यालेरीले केही हुँदैन। सम्झाउनु है नाति नातिनालाई, जतिखेर पनि मोबाइल मोबाइल मात्र भन्छन्।
बिगारेछ बिगारेछ, केटाकेटीलाई मोबाइल चलाउन दिने बेला भएको छैन।
ल ल आमा, सुपरभाइजर आए जस्तो छ, अहिले गाली गर्छ, म गएँ।
हजुरआमा, मलाई यो मोबाइल दिन्छु न, म एकछिन चलाउँछु नि। ल, तिमीले अहिले मोबाइल चलाउने बेला भएकै छैन नि। बहिनीलाई पनि बोलाउ त, दुवैजना पढ्नु। होइन आमा, म यसमा स्टोरी सुन्छु के। ल, आज स्टोरी मोबाइलमा होइन, हजुरआमाले सुनाएको सुन्नुहुन्छ। बहिनीलाई पनि बोलाऊ। बहिनी, आऊ स्टोरी सुन्न।
हजुरआमा, स्पाइडरम्यानको स्टोरी सुन्ने हो?
ल ल, स्पाइडरम्यान भन्दा दुईजना राम्रो कथा सुनाउँछु। आजकलको स्पाइडरम्यान जस्तै पहिला पनि भगवान् शिवशङ्कर भगवान् एकदमै चर्चित हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
उहाँ त हामीले सबैमा पूजा गर्ने भगवान् होइन?
हो, हिन्दू परम्परा अनुसार भगवान् शिवशङ्कर एकदमै भोला हुनुहुन्थ्यो। उनी रिसाउनु पर्दा ताण्डव गरेर रिसाउँथे र प्रेममय बनेर पार्वतीसँग लिप्त हुन्थे। अनि उहाँ धेरै वर्ष अगाडिको कुरा हो, भगवान् शिवशङ्कर कैलाश पर्वतमा पार्वतीसँग बस्दथे। आज म तिमीहरूलाई त्यही कुराको कथा सुनाउँछु।
मेदिनी विश्वविनोदिनि नन्दनुते गिरिवरविन्ध्यशिरोधिनि वासिनि विष्णुविलासिनि जिष्णुनुते भगवति हे शितिकण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूतकृते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते अयि जगदम्ब कदम्ब कदम्ब प्रियवासिनि वासिनि वासरते शिखर शिरोमणि तुङ्ग हिमालय शृङ्ग निजालय मध्यगते मधु मधुरे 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 मधुकैटभ भञ्जनि रासरते शिखर शिरोमणि तुङ्ग हिमालय शृङ्ग निजालय मध्यगते।
नारायण नारायण नारायण। पार्वती माता प्रणाम।
हजुर जस्तो महादेव शिव शङ्करको 14 भुवनको पतिको पत्नी भएर किन यस्तो कष्टपूर्ण जीवन जिइराख्नु भएको छ?
नारदमुनि, जे छ त्यसैमा त बस्नु पर्यो नि, नभएको कुरा कहाँबाट पाइन्छ र?
देवताको पनि त्यो त महादेवले पुर्याउन नसक्ने कुरा यो ब्रह्माण्डमा के नै छ र? किन उहाँसँग यो शानदार आलिशान महल बाँकी छ? अरू देवी देवता जस्तै शानदार आलिशान महलमा दास दासी राखेर फेरि जे मागे पनि पुर्याउन सक्ने हजुरलाई देखेर ममा दया भाव प्रकट भयो पार्वती माता।
नारायण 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 नारायण।
शङ्कर, शिव शङ्कर, शङ्कर।
भन पार्वती, म यहीँ छु।
हजुरलाई कोटि कोटि प्रणाम।
तिमीले किन पुकार गर्यौ?
मलाई त यहाँ गुफामा बस्न गाह्रो भयो। हजुरले अरू देवी देवता जस्तै एक आलिशान दरबार खडा गरिदिनुहोस् न।
मलाई त यहाँ बस्न कुनै नै आपत्ति छैन, आनन्द आएको छ। कुनै एक व्यक्ति के कहाँ कसरी बस्छ भन्ने कुरा त समयले नै निर्णय गर्न सक्छ र त्यो समयले तय गर्ने कुरा हो। हामी समयअनुसार जहाँ छौँ ठिक ठाउँमा छौँ। समयको विपरीत गएर अहङ्कारवश जे इच्छा गरिन्छ त्यो उचित हुँदैन प्रिय।
तपाईँ त भगवान हो,
मात्र हो। अन्त्यमा त ऊ पनि एक साधारण मनुष्य नै हुन्छ। जुन, तारा, जीव जन्तु सबै समयको अधीनमा हुन्छन्। सूर्य, पृथ्वी, चन्द्रमा, ग्रह सबै समयको अधीनमा हुन्छन्। प्रिय,
म यो कुरा केही जान्दिनँ। मलाई दरबार चाहियो भनेपछि चाहियो, चाहियो, चाहियो।
मैले दिन नसक्ने भए तिम्रो अहङ्कारको अगाडि झुक्न सिवाय मसँग कुनै उपाय छैन। ठिक छ, म दरबार बनाइदिन्छु।
आहा, कस्तो राम्रो दरबार।
भिन्ती पार्वती देवता रङ रमाइलो रहेछ।
केही फरक पर्दैन, जान दिनुहोस् न।
होइन, हामीले दरबार निर्माण थालनी शुभ मुहुर्तमा गरेनौँ। यदि हामीले दरबार निर्माण थालनी शुभ मुहुर्तमा गरेको भए यस्तो हुँदैन थियो।
ल ठिक छ, जाऊ ब्राह्मण बोलाएर आऊ र दरबार बनाउने समय निकाल। अनि त्यहीलाई हेरेर म दरबार बनाउने छु र त्यही अनुसार तिमी दरबार प्रवेश गर्नु।
हुन्छ, जो आज्ञा।
ब्राह्मण।
प्रणाम पार्वती माता, मलाई किन बोलाइदिनु?
प्रणाम। मलाई दरबार निर्माण थालनीको लागि एउटा शुभ मुहुर्त हेरिदिनुहोस् न।
जय होस्, जो हजुरको आज्ञा। यो त मेरो अहो भाग्य हो। शुभ मुहुर्त 12 घडी 6 पलामा अति उत्तम रहेको छ।
हुन्छ।
दरबार बनाउने समय भयो त, म दरबार बनाऊँ?
भइसक्यो शिवशङ्कर।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हर हर शम्भु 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 शिव महादेव शम्भु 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 शिव हर हर शम्भु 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 शिव महादेव शम्भु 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 शिव महादेव।
ठिक छ, म समयलाई गएर भनिदिन्छु कि समयले आफ्नो चाल बदल्नलाई, तर मेरो एउटा शर्त छ। यदि समयले मैले भनेको मानेनछ भने म ताण्डव नृत्य गर्नेछु र त्यतिखेर सम्झिनु कि समयले मैले भनेको मानेन, अनि म यो दरबारलाई आफ्नै हातले चलाउनेछु।
हुन्छ, मलाई स्वीकार छ। यदि समयले हजुरले भनेको मानेनछ भने यो दरबार हजुरले चलाउनु नै पर्दैन, म आफ्नै मेरै हातले चलाउनेछु।
पार्वती, मैले दरबार बनाएँ। अब म जाउँ, अब म समयलाई भेट्न जान्छु।
हुन्छ, विलम्ब नगरिकन गइहाल्नुहोस् न।
देवाधिदेव महादेव शङ्कर भगवान, हजुरलाई प्रणाम छ। हजुर के कति कामले हुनु मेरो कपालमा आज्ञा होस्।
म तिमीलाई आज्ञा होइन, आग्रह गर्न आएको।
हजुरको आग्रह म कसरी टार्न सक्छु? मर्जी होस्।
मेरो धर्मपत्नी पार्वतीलाई एक आलिशान दरबारमा बस्ने इच्छा छ, तर सही समय नआएको कारणले ऊ बस्न सकेकी छैन। तिमी आफ्नो समयको चाल बदल र दरबार बनाउन समय
हजुरको आग्रहलाई म कसरी टार्न सक्नु, तर मेरो एउटा शर्त छ।
कस्तो शर्त?
हजुरले मेरो लागि एउटा ताण्डव नृत्य गर्नुपर्नेछ अनि म मात्र आफ्नो समयको चाल बदल्छु।
ठिक छ।
समयले शिवले भनेको मानेनछ भने अब यो दरबार म आफ्नै हातले चलाउनेछु।
त्यसैले समयको ज्ञानलाई बुझ्नुपर्छ। मानौ एउटा काँचो केरा हेरौँ है, त्यो केराले अहिलेको अहिले एक मिनटभित्रै पकाउन सकिन्छ त? सकिँदैन। तर त्यही केराले केही बेर केही दिन कुवामा राख्यो भने पाक्छ कि पाक्दैन? पाक्छ। हो, त्यस्तै कुरा हो। बुझिन्यौ? जस्तो तिमीहरूको पुष्प दिदीको बेबी नानी नयाँ बेबी हो कि नै? त्यो बेबी पुष्प दिदीको स्वास्थ्य हुन्थ्यो, अनि त्यो बेबी बाँच्यो त? तर आफ्नै 9 महिना पुगेको छैन, बच्चा जन्मेको भए बच्चा हुर्किन्थ्यो कि नै? हो, त्यस्तै तिमीहरूको इच्छा र आवश्यकता पनि तिमीहरूले महत्त्व बुझ्नुपर्छ। जुन कुरा आवश्यकता हो त्यो कुरा गरिहाल्नुपर्छ।
आमा, कस्तो छाती कम्किएर गाह्रो भयो।
र उतै बसेको भए
कस्तो उखुसुखु भयो यतै बसेको।
इच्छा हो कि आवश्यकता कसरी थाहा पाउने त?
अहिले भने गजबको प्रश्न सोध्यौ। जुन कुरा आवश्यकता हो त्यो कुरा गरिहाल्नुपर्छ। जस्तै तिमीहरूले कहिलेकाहीँ मोबाइल चलाउँदा होमवर्क गर्ने, बाबा मम्मी बाबासँग कुरा गर्न र बाबा मम्मी एकअर्कासँग कुरा गर्न चाहिँ आवश्यकता भयो। तर तिमीहरूले मोबाइल चलाउँदा आफ्नो गेम खेल्ने, भिडियो हेर्ने, स्टोरी हेर्ने त्यो चाहिँ इच्छा भयो। जहाँ आवश्यकता राखेर काम गरिन्छ त्यहाँ समयले सधैँ साथ दिन्छ। तर जहाँ इच्छा राखेर जति नै कडा परिश्रम गरिन्छ त्यहाँ समयले त्यसको नतिजा उल्टो बनाइदिन्छ। म, तिमी, बाबा, मामु सबैको समय फरक फरक हुन्छ। तिमीहरू भनेको अहिले बच्चा हो, बच्चा नै बनेर रहनुपर्छ। बुझ्यौ त?
हजुर आमा।
ए, भाग्यमानी भएछ नि।
भाग्यमानी होइन आमा, म बाझिन्छै रहेछु।
त्यस्तो भन्न छैन।
मलाई सन्चो छ त? के सन्चो बिसन्चो गर्नु? बुढाले त मेरो घर जा, म मेरो घर जान्छु भनेर छोडिदिए। त्यो बच्चालाई खुवाउने केही भएन, बाँच्नै कठिन भयो। नरकको जीवन भयो आमा, मलाई कसैले बुझेन।
तिमीलाई कसैले नबुझेका होइनन् नानु, तिमीले चाहिँ यो समयले नबुझेकी हौ। तिमीले यो समाज र सभ्यताले नबुझेकी हौ। तिमीले बिहे गर्नुभन्दा अगाडि आफ्नो करियरमा फोकस गरेनौ र आफ्नो आवश्यकतालाई ध्यान दिएनौ। तिमीलाई त्यो केटा सबैभन्दा राम्रो लाग्यो। अब हेर त, तिम्रो इच्छालाई समयले नराम्रो साबित गरिदियो।
सरी होइन आमा, म बिगारेँ। मैले सन्तान नपुग्दाखेरि मलाई कसैले थाहा दिएन।
ए, यो यहाँ किन आएकी? यसलाई मैले बिहानै खेदेर पठाएको।
तिमीले समयको ज्ञान बुझेनौ बुहारी।
खै कुन्नि के के को ज्ञान बाँड्नु पर्ने हो। छोड त।
यी नानी हामी कहाँ आएकी छिन्। उनले आधी गल्ती गरे, अब अरू गल्ती हामी पुरा गरेर पाप गर्न लागेका छौँ। तिमीले समयको ज्ञान बुझ्नु पर्यो।
समयको ज्ञान हो कि कुन चाहिँको ज्यान बोक्न आएकी छ यसले?
शरीर त अर्काकै भए पनि रगत त हाम्रै हो नि, होइन? हामी त उसलाई स्वीकार्ने समय हो, उसको गल्तीलाई माफ गर्ने समय हो।
अँ, स्वीकार्नु होला नि, स्वीकार लगाएकाहरूले अहिले हामीले किन पाल्नु पर्यो?
यी नानीलाई त समाजले दण्ड दिइसकेको छ, कानुनले पनि सजाय दिइसकेको छ। हामी त आमा हौँ, आफ्नो सन्तानलाई जति नै अपराध नै गरे पनि न्याय गरेर हामीले स्वीकार्नुपर्छ।
आमा, हेर्नु त, बच्चा त खेल्न थाल्यो, हाँसिरहेछ।
मेरो दुधमा आएर गएको
हेर्नुहोस् त बाबु नानीहरू, समयको चाल। हाम्रो परिवारमा अब नयाँ आत्माको आगमन भएको छ। दिपाले समय अघि बिहे गरेर सुख पाए र हाम्रो कल्पनाले समय पछि गर्भ रहेर सुख पाए। समय कति बलवान।
न चलता न रुकता न।